अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आवमा 4.01 प्रतिशतको आर्थिक वृद्धिदर हासिल हुन कठिन हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा चालु आवको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले तेस्रो चौमासिकमा आएको कोरोना महामारीका कारण सो लक्ष्य हासिल हुन कठिन रहने बताउनु भएको हो। सरकारले चालु वर्ष आर्थिक वृद्धिदर लक्ष्य 7% राखेको थियो भने केन्द्रीय तथ्याङ्क विभागले भने 4.01% हुने संशोधित अनुमान गरेको थियो। तर वैशाख 16 गतेबाट निषेधाज्ञा लागू भएपछि यो अनुमान पूरा गर्न चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धिदर पछिल्लो दुई दशकमै पहिलो पटक 2.12 प्रतिशतले ऋणात्मक रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। चालु आर्थिक वर्षमा कृषि, उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.6%, 5.0% र 4.4%ले वृद्धि हुने अनुमान गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 5.8%ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आम्दानी 4.5%ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5%ले सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। त्यसैगरी राजस्व परिचालन क्षमता सुदृढ भई चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो।
सन् 2020 को सुरुवातदेखि नै कोभिड-19 को विश्वव्यापी महामारीले आर्थिक क्रियाकलापमा सुस्तता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020 मा विश्व अर्थतन्त्र 3.3%ले सङ्कुचन भएको थियो। कोभिड-19 विरुद्धको खोप उत्पादन र वितरणसँगै आर्थिक गतिविधिमा आएको सुधारको कारण सन् 2021 मा विश्व अर्थतन्त्र 6.0%ले विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2076-77 मा कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो दुई दशकमै पहिलो पटक 2.12%ले ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। कोभिड-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र कोभिड उपचार निशुल्क गरिनुका साथै कोभिड-19 विरुद्धको खोप समेत निशुल्क लगाउन सुरु गरिएको छ। चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धि कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3%ले वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2077-78 को अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उत्पादकको मूल्यमा रु 42 खर्ब 66 अर्ब 32 करोड मध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.0% रहेको अनुमान छ। आर्थिक वर्ष 2076-77 मा कुल लगानी 30.4%ले सङ्कुचन भएकोमा आर्थिक वर्ष 2077-78 मा 18.1%ले वृद्धि भई रु 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनसँग बचतको अनुपात 6.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8%ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5%ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आम्दानी प्रचलित मूल्यमा 4.5% वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 6.5% रहेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5%ले सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4%ले सङ्कुचन भई रु 5 खर्ब 71 अर्ब 77 करोड रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 37.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 12 अर्ब 52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 7 अर्ब 48 करोड अनुदान र रु 85 अर्ब 2 करोड ऋण गरी जम्मा रु 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ रु 50 अर्ब 38 करोड र अनुदानतर्फ रु 9 अर्ब 71 करोड गरी जम्मा रु 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपयोग गरिएको भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा ठूला पूर्वाधारका परियोजनामा रु 38 अर्ब 67 करोड 91 लाख र 133 उद्योगमा रु 25 अर्ब 51 करोड गरी जम्मा रु 64 अर्ब 19 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुन महिनासम्म बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 11.0%ले वृद्धि भई रु 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह 17.5%ले वृद्धि भई रु 38 खर्ब 46 अर्ब 31 करोड पुगेको छ। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन वसन्तसम्म 48,831 ऋणीको कुल रु 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ भने चालु खाता रु 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6%ले वृद्धि भई रु 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। 2077 फागुन मसान्तसम्ममा विदेशी विनिमय सञ्चित रु 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यस सञ्चितले 11.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने देखिन्छ। पछिल्ला वर्षमा मानव विकास सूचकाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई 0.602 पुगेको छ। 2077 फागुनसम्म 93.0% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1%ले वृद्धि भई 1458 मेगावाट पुगेको छ। 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको छ। धरहरा, रानीपोखरी र दरबार हाई स्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कोभिड-19 महामारीबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 2076-77 लाग्ने आयकरमा रु 2 अर्ब 19 करोड 62 लाख छुट सुविधा दिइएको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चित सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको, र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ।
सार्वजनिक खर्च व्यवस्थापनमा गरिएका सुधारबाट अपेक्षित नतिजा हासिल भएका छन्। आर्थिक वर्ष 2076-77 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च रु 11 खर्ब 91 अर्ब 6 करोड रहेको छ। एकीकृत खर्चमध्ये चालु खर्च 56.0%, पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.9% रहेको मन्त्रालयले जनाएको छ। आर्थिक सर्वेक्षण सार्वजनिक कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी तथा महालेखा नियन्त्रक मधुकर मरासैनीको उपस्थिति रहेको थियो।